घरमा पाहुना आउँदै हुनुहुन्छ, सो त्यसको लागि चाहिँ तयारी हुँदैछ साथीहरू। कुखुराहरू बनाउँदा अनि ठुलो भान पकाउँदा चाहिँ यो बाहिर ओदानमा पकाउँछु, कलाएर बनाउँदै हुनुहुन्छ। यो चाहिँ कुखुराको ढिङ्कुलिक, कुखुराको सब्जी चाहिँ रेडी भयो। सुँगुरको मासु र साग पनि रेडी भयो। उनीहरूले मुख छोपेको त पछिबाट फुलेको। बस्नु न सबैजना माथि, दाजु माथि बस्नु न। हाम्रो चाहिँ होममेड थकाली रेडी भयो। हेरिराख्नु। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। साथीहरू, पाहुनाहरू आउँदै हुनुहुन्छ अनि पाहुनाहरूको स्वागतको लागि तयारी भिडियो हुँदैछ साथीहरू। अनि मैले चाहिँ बिहान उठेर आधी सोह्र कामहरू भइसकिसक्यो। अनि अब चाहिँ मेरो बुढोजीले चाहिँ कुखुरा काटिसक्नु भएको छ। अनि भिडियो लिन सकिनँ, भ्याइनँ। अनि बिजी भएको कारणले आफू पनि बिजी, उता पनि बिजी हुनुहुन्छ नि त। अनि सो त्यही भएर बिहान पानी पनि आउँछ, पानी आएको बिहान हाम्रोतिर चाहिँ पानी पनि आउँछ नि त। पानी आएको बेलामा मौका छोप्नु पर्ने हुन्छ। सो त्यही भएर साथीहरू, अनि आज चाहिँ मेरो ब्लग स्टार्ट भइसक्यो। अनि आज चाहिँ मेरो घरमा आमाजु दिदी, भान्जा अनि भान्जी बुहारी लिएर आउनुभएको छ। मैले हिजो भिडियोमा भनिसकेँ। सो त्यसैको तयारी छ। ल है साथीहरू, अब के कस्तो तयारी हुँदैछ त हेर्न जानुपर्ने हुन्छ हाम्रो किचनतर्फ। अरे क्या एक्स्ट्रा कलर फुलेको छ है, एउटा अनि दुईटा कलर अनि तिनवटा कलर, बब्बाल फुलेको छ है मेरो घरमा फुलहरू साथीहरू। यो चाहिँ तर ओभर दामी छ। हजुरहरू को कोलाई मन पर्यो यो कलरको फ्लावर, कमेन्ट गर्नुहोस् है। ल साथीहरू, अनि मेरो किचनमा चाहिँ आज के के पाक्दैछ। बिहान बिहान गर्मीमा यो आगो बलिसक्यो। हाम्रो चाहिँ यो ओदानमा कुखुराहरू बनाउँदा अनि ठुलो भान पकाउँदा चाहिँ यो बाहिर ओदानमा पकाउँछु। अब कुखुरा यहाँ बनिसक्यो साथीहरू। अब यसमा चाहिँ टक्क लाएर अलि भुट्नुपर्ने हुन्छ। पकाउँदाखेरि चाहिँ यो चुल्हा युज गर्छु है म। अनि यता रपाउँदै हुनुहुँदो रहेछ कुखुरा। यो चाहिँ लोकल कुखुरा है साथीहरू, लोकल टक्क लाएर बनाउँदै हुनुहुन्छ। यो चाहिँ कुखुराको ढिङ्कुलिक, ढिङ्कुलिक अरे ढिङ्कुलिक भयो भयो, धेरै रपाउनु पर्दैन। लोकल कुखुरा भनेको सानो जातिको हो क्या होइन साथीहरू, सानोदेखि पनि कडा हुन्छ, कडक हुन्छ। ल साथीहरू, अब म चाहिँ दाल पकाउनु पर्ने हुन्छ अनि खानाहरूको तयारी गर्नुपर्ने छ। अनि यता मेरो बुढोजीले चाहिँ अब तरकारी काटेर अरू कामहरू पनि गर्नुपर्ने छ साथीहरू। Let's see, हेर्दै जानु होला है त। ल साथीहरू, मैले चाहिँ आज पकाउन गइरहेको छु यो सुँगुरको मासु अनि यो लोकल कुखुरा टक्क यति पकाउनु पर्ने हुन्छ। अनि अरू सब्जीहरू र चटनीहरू चाहिँ छँदैछ होइन यसको साथमा। स्पेसल चाहिँ यो यति नभइकन चाहिँ भान्सा उज्यालो हुँदैन गाइस, त्यही भएर हो। अब चाहिँ टक्क मैले दालहरू पकाउँदैछु। अब चाहिँ पकाउँदै भेटौँला है त। साथीहरू, हाम्रो यहाँ दाल पाकिसक्यो, यहाँ सुँगुरको मासु पाक्दैछ अनि यहाँ खाना बसालिसके। अनि यहाँनिर प्याज टमाटर बुढोजीले काटिदिइसक्नु भयो। अनि यसलाई चाहिँ यो नयाँ आलु हो कि साथीहरू, यसलाई चाहिँ टक्क जिरा फुराएर सुकेको खुर्सानी फुराएर पर्र भुट्ने हो। अनि हाम्रो पापड बनिसक्यो। अनि यता स्पेसल के पाक्दैछ त, लोकल कुखुराको मासु पाक्दैछ साथीहरू। कन्ती चाहिँ ठुलो, मासु चाहिँ हराइगएको अरे क्या। ल साथीहरू, हाम्रो चाहिँ यो कुखुराको सब्जी चाहिँ रेडी भयो। टक्क बेला मजाले उम्लिनु पर्ने हुन्छ। सुप नहालेको हाम्रो घरमा चाहिँ प्रेसरवाला छ नि त सबैजना, सो ग्रेभी बनाइदिएको यसको चाहिँ टक्क लाएर। अनि सलाद रेडी भयो। अनि यता अब यहाँ चाहिँ आलु पकाउनु पर्ने छ। यहाँ हाम्रो दाल पनि रेडी भयो। अनि यहाँ टक्कै सुँगुरको मासु र साग पनि रेडी भयो। अब यहाँ अचार पिस्नको लागि रेडी हुँदैछन्, बदामको अचार।
यो चाहिँ बदाम र टमाटरको अचार है साथीहरू। धनियाँ छैन, धनियाँ भएको भए राम्रो हुन्थ्यो। ल टक्कसँगले अब चाहिँ फाइनली हाम्रो चाहिँ पाकिसक्न आँट्यो।
सक्न आँट्यो।
दुईजना भएर फर्स्ट टाइम पकाएको। अब अरू बेला पाहुना आउँदा चाहिँ मैले मात्रै गर्थेँ नि त, आज चाहिँ मेरो श्रीमानज्यूले पनि सघाउँदै हुनुहुन्छ। ल साथीहरू, अहिले फेरि पाहुना आएपछि म हजुरलाई देखाउने छु है त। ल साथीहरू, यो चाहिँ बदामको अचार हो, मिक्सचरमा पिसेको होइन, सेतो सेतो देख्नुहुन्छ होला। यो चाहिँ खोर्सानी खानुहुन्न नि त, हाम्रो दिदी आमाहरूले पिरो खानुहुन्न, सो त्यही भएर सादा पिसिदिएको। यो चाहिँ बदामको अचार हजुरहरूले खानुभएको छैन भने बनाएर खानु होला, एकदम टेस्टी हुन्छ। यो चाहिँ अन्तिम डिस पाक्दैछ हाम्रो घरको आलु। आलु चाहिँ मैले यस्तरी यो जुवा धनियाँ र जिरा र खोर्सानीमा फुर्याउनु पर्छ कि दामी हुन्छ क्या नयाँ आलु, त्यसै पनि मिठो होइन। ल साथीहरू, अब चाहिँ हाम्रो यो अन्तिम परिकार हो यो चाहिँ। अब यति पाकिसकेपछि चाहिँ मैले पाहुना पनि बोलाइराखेको छु, सायद आउँदै हुनुहुन्छ होला। उनीहरूले मुख छोपेको
Welcome to guys.
के गर्दै खै मम्मीहरू?
हाम्रो राम्री माइजू,
राम्री त होइन होला हौ, गफै होला।
हाम्रो ह्यान्डसम मामा यता भित्र
जाउँ न भित्र, डेक्ची ड्राइभर हुँदैछ। ल आइपुग्नु दाजु, भित्र माथि नै बस्नु न।
हाम्रो माइजूको मेहनत।
के चाहिँ दिदी? ए आमाले पनि अब त्यो भिडियोमा त यत्रो देख्छ नि त, ठुलो फुल देखेको थियो त भन्दै उयो फुल अनि भिडियो गर भने कति ठुलो देख्छ होइन।
ए अस्तिको फुल यही त रहेछ नि, सानै छ त।
ल दिदी आमा यो अनि यहाँ तल्लोपट्टि सुकी पो सको त्यो देखाएको त, यो त पछिबाट फुलेको।
यस्तो फुल नि
हजुर
रोप्यो भने अत्रो अत्रो हुन्छ त।
मैले पोहोर यस्तो वा फुल लगाएको थिएँ त, जैतुन
यो पनि तर राम्रो हो
अँ
डाँडाबाट ल्याएको
यो।
पोहोर के नानी। यो त कुन त
ल भर्खर खाजा खाएर बस्नु भएको थियो अरे।
यहाँ हेर, कुकुरको पनि यति मिलन हुन्छ, जुम्रा मारिदिरहेछ यो। अनि ऊ हेर त मार्दै लु।
यिनीहरूको त छ त यहाँ तमासा, ऊ एउटा आएपछि त कुकुर त 5-6 वटा हो, अनि भाइ आएपछि त
अनि कुकुरको राजाहरू क्या भतुवाहरू कहाँबाट आएको तिमीहरू?
के गर्नु र, खै कताबाट आएको यो भतुवाहरू। बस्नु न सबैजना माथि, दाजु माथि बस्नु न।
मजाले जुम्रा मारिदिइसक्यो हेर त है।
अघिसम्म डराएर थुरथुर गर्दै त अहिले कहाँबाट माया पलाएछ त नि।
त्यही त, अनि जुम्रा मारिदिइरहेछ।
बस्नु है, ल बसौँ बसौँ,
जुम्रामा
लु बस्नु भान्जा माथि। ल साथीहरू, हाम्रो चाहिँ होममेड थकाली रेडी भयो। हाम्रो घरमा बनेको आइटम चाहिँ यति हो। थकालीमा अझ धेरै हुन्छ, तर हामीले बनाएको चाहिँ यति नै है, हल्का डिजाइन गरिदिएको क्या। ल साथीहरू, अब हामी चाहिँ पाहुनालाई दिनुपर्नेछ।
अस्ति अनि मैले एउटा
लु माइजू खाइमै
ल ल ल खाम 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 खाम, होइन खानु न, हामी अहिले खान्छौँ।
लु आउन सबैजना, लु थालीमै हामीले त लु
खान न, अनि के भयो त?
अनि दाजुले त सबै निकाल्नु भयो त नि।
हामी सबै
होइन, यहाँ छ नि।
अबै मन पराउनु हुन्न हो दाजुले?
होइन,
खान्छ नि। अनि
ब्रोइलर त्यति खानुहुन्न,
ब्रोइलर होइन, यो लोकल हो।
ब्रोइलर हो नि, यो त लोकल होला।
लोकल हो नि, लोकल हो।
लोकलै भए पनि त्यति खाँदैन क्या।
लोकल है यो कुखुरा।
अनि फेरि मासु बिराएको छ त हो, मासु खाएको कति दिन भयो।
हामी खाएको खाएकै मासु त हेर्नु मन लागेको छैन, तर अगाडि आएपछि छोडिँदैन
ए म
होइन भान्जा?
खानु पनि हुन्न।
त नहेरी खाइदिन्छु,
के हेरिराख्नु होइन, खानु। अँ ल खानु, चिसो लगाइदिन्छु ल।
म त नहेरी खाइदिन्छु।
दाजु हाल्नु
होइन नुनहरू के कस्तो लाग्यो बुहारी?
आमामा
खोर्सानी
ठिक छ सबै कुरो।
ठिक
खोर्सानी खानुहुन्न हौ बहिनीले? म त कोही अचार खाँदैन भनेर एउटा खोर्सानी पिस्नु लगाएको।
ठिक छ।
माइजू मलाई आँपको अचार हालिदिनु।
हजुर ल आँपको अचार पख्नु है। कहाँ छ सबै खानु है। ससुराली आएर लजाउनु भयो सालोको घरमा आएर खै अनि ल्याएको ल्याएको गर्नुहुन्छ, अनि ऊ कोही खानु मान्नु भएको छैन यहाँ।
अब न भाइ भयो,
भन्दैछ त भोलि बिहानसम्म बुढाबुढी ऊ सुत्दै उठ्दै फेरि भात पकायो खायो, भात पनि पकाउनु पर्दैन।
फ्रिजमा राख्नु नि खानु क्या।
अँ
अहिले पो धेर भएको छ त, एक दुई दिन खाएन भने त फेरि उग्रो हुन्छ त।
अँ ल फाइनली साथीहरू, हामी चाहिँ आज दिदी, आमाजु दिदी, दाजु, भान्जा, बुहारी अनि आमा हामी मिलेर यसो घरमा आउनुभएको थियो नि त अब दिदी दाजुहरू, अनि यसो खाना खानु बोलाएको थिएँ। अनि भान्जाको पनि अब 3 महिनाको छुट्टी लिएर आउनुभएको छ, सो 1 महिना त बितिसक्यो। अनि त्यही भएर यसो आउँदाखेरिमा खाना खुवाइपठाऊँ भन्ने योजना भएर चाहिँ अनि हामीले चाहिँ फाइनली अनि खाना बनाएर होइन उहाँहरू आउनुभयो अनि खानुभयो अनि गफसफ गऱ्यौँ ओऱ्यौँ अनि हामी पनि खानपिन गरिसकेर चट्ट लाएर सक्यो सबै काम। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अनि अब आज यहाँदेखि उता खासै केही काम छैन होइन, सो त्यही भएर अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। हजुरहरूको सामुन्ने मैले छोटो भिडियो लिएर आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि आजको हाम्रो फ्यामिली भेटघाट के कस्तो रह्यो हजुरहरूले कमेन्ट पनि गरिदिनुहोस् है। यति भन्दै बाई बाई गाइस।